हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज फेरि पनि हजुरहरूको माझमा लोकसेवा आयोगले लिने विद्युत प्राधिकरण, अनुसन्धान आयोग सम्बन्धी महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्न उत्तरहरू। कृपया भिडियो अन्तसम्म हेर्नु, एक्जाममा यही प्रश्नहरू हेर्न मिल्छ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? ल यसको चाहिँ सही उत्तर हो विराटनगर जुट मिल। जम्मा 44वटा संस्थानहरू रहेका छन्, जसमध्ये 25वटा नाफामा, 17वटा घाटामा, 2वटाको कारोबार शून्य रहेको छ है। ल हाम्रो दोस्रो प्रश्न, दिगो विकास लक्ष्य प्राप्तिमा सन् 2030 को लक्ष्यको तुलनामा नेपालको उपलब्धि कति प्रतिशत रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 41.4%। हेलिकप्टर दुर्घटनामा मारिने इरानी राष्ट्रपति को हुन्? ल यसको चाहिँ सही उत्तर हो इब्राहिम रायसी। चौथो प्रश्न, कतिवटा मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएका छन्? ल यसको चाहिँ सही उत्तर हो 140वटा। पाँचौँ प्रश्न, सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृत लिनुपर्दछ? ल यसको चाहिँ सही उत्तर हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। छैटौँ प्रश्न, निजीकरण गरिएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 18वटा। यस भिडियोलाई बढीभन्दा बढी साथीभाइ बहिनीहरूमा सेयर गर्नुहोला है, ताकि सबैलाई लाभ मिलोस्। ल हाम्रो सातौँ प्रश्न, कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा कति प्रतिशत रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 49.6%। आठौँ प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्षमा को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। शैक्षिक दर 2080मा कक्षा 1मा खुद प्रवेश दर कति प्रतिशत रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 95.7%। दशौँ प्रश्न, नेपालले हालसम्म कतिवटा मुलुकसँग कूटनीतिक सम्बन्ध स्थापित गरेको छ? ल 182वटा मुलुकसँग है। अन्तिम मुलुक टोङ्गा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। राष्ट्रिय परीक्षा बोर्डमा सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानमध्ये कतिजना सदस्य मनोनित हुन्छन्? सही उत्तर 2 जना। 15औँ प्रश्न, शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र नेपाल सरकार समक्ष पेश गर्नुपर्दछ? ल यसको चाहिँ सही उत्तर हो 3 महिना। 16औँ प्रश्न, राष्ट्रिय परीक्षा बोर्डका सदस्यहरूलाई पदबाट कसले हटाउन सक्दछ? सही उत्तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 17औँ प्रश्न, जिल्ला शिक्षा समिति कुन अवस्थामा विघटन गर्न सकिन्छ? ल यसको चाहिँ सही उत्तर हो तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा। जिल्ला शिक्षा समितिमा कतिजना महिलाको प्रतिनिधित्व अनिवार्य रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 1 जना। 20औँ प्रश्न, प्रमुख शिक्षा परीक्षक नियुक्तिका लागि गठित सिफारिस समितिमा को को रहन्छन्? ल यसको चाहिँ सही उत्तर हो लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र शिक्षा मन्त्रालयको सचिव। 21औँ प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी को हुन्छ? ल यसको चाहिँ सही उत्तर हो बोर्डको सदस्य सचिव। 22औँ प्रश्न, राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को हुन्छ? सही उत्तर शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव। प्रविधि तथा व्यावसायिक माध्यमिक शिक्षाको व्यावहारिक अभ्यास कति अवधिको हुन्छ? ल यसको चाहिँ सही उत्तर हो 1 वर्ष। अर्को प्रश्न, शिक्षा ऐन विपरीत शुल्क लिने विद्यालयलाई के सजाय हुन्छ? ल यसको चाहिँ सही उत्तर हो 25,000 रुपैयाँसम्म जरिवाना। दक्षिणबाट उत्तरतर्फ बहने नदी कर्मनाशा कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो ललितपुर। अर्को प्रश्न, चन्द्रकक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो राहु र केतु। अर्को प्रश्न, भूगोलको नयाँ खोज कतिौँ शताब्दीबाट भएको हो? ल यसको चाहिँ सही उत्तर हो 18औँ शताब्दीबाट। अर्को प्रश्न, दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्न महत्त्वपूर्ण मानिएको महासागर कुन हो? ल यसको चाहिँ सही उत्तर हो सुमेरु महासागर। अर्को प्रश्न, उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? सही उत्तर बेरिङ हिमनदी। अर्को प्रश्न, सगरमाथाको सर्वाधिक आरोहण गर्ने व्यक्ति को हुन्? सही उत्तर कामी रिता शेर्पा। अर्को प्रश्न, इन्द्रपोखरी कुन जिल्लामा पर्दछ? ल, यसको चाहिँ सही उत्तर हो लमजुङ। अर्को प्रश्न, यो चाहिँ बारम्बार इक्जाममा आएको प्रश्नहरू हुन् है। ल, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? ल, यसको चाहिँ सही उत्तर हो हुम्ला। अर्को प्रश्न, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता कुन मानव सभ्यताबाट विकास भएको हो? ल, यसको चाहिँ सही उत्तर हो सुमेरिया सभ्यता। अर्को प्रश्न, आधुनिक विश्वका प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छ? ल, यसको चाहिँ सही उत्तर हो मेकियाभेली। कञ्चनजङ्घा हिमाललाई कुलदेवता मान्ने जाति को हो वा कुन हो? ल, यसको चाहिँ सही उत्तर हो लेप्चा। अर्को प्रश्न, रेशम राजमार्गको लम्बाइ कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 6500 किलोमिटर। नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको छ? ल, यसको चाहिँ सही उत्तर हो 50%। अर्को प्रश्न, पानीमा डुबेर पानी बाहिरको दृश्य देख्न सक्ने यन्त्रलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो पेरिस्कोप। अर्को प्रश्न, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? सही उत्तर जुन 14। अर्को प्रश्न, प्राकृतिक कुचिकार नामले प्रसिद्ध पक्षी कुन हो? सही उत्तर गिद्ध। अर्को प्रश्न, सार्क शिखर सम्मेलन एकपटक मात्र आयोजना गर्ने देश कुन हो? सही उत्तर भुटान। इन्टरपोलको प्रधान कार्यालय सुरुमा कहाँ रहेको थियो? सही उत्तर बेल्जियम। अब्राहम पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छ? सही उत्तर वातावरण। ल, अब जाउँ अर्को प्रश्नतर्फ। नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारा भएको हो? ल, यसको चाहिँ सही उत्तर हो धारा 42 र 286, 24वटा संशोधनमा परेका। त्यसै गरी अर्को प्रश्न, यम ग्रहलाई कहिले ग्रहको मान्यता दिएको हो? ल, यसको चाहिँ सही उत्तर हो 1930मा। अर्को प्रश्न, अल्बर्ट ताल र मडागास्कर टापु कुन महादेशमा पर्दछ? सही उत्तर अफ्रिका। अर्को प्रश्न, दक्षिण अमेरिकामा फैलिएको सदाबहार जङ्गललाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो सेलवास। अर्को प्रश्न, 15औं U19 विश्वकप क्रिकेट 2024 को उपाधि कसले प्राप्त गर्यो? ल, यसको चाहिँ सही उत्तर हो अस्ट्रेलिया। अर्को प्रश्न, Time Person of the Year 2023 को उपाधि कसले प्राप्त गरे? ल, यसको चाहिँ सही उत्तर हो टेलर स्विफ्ट। त्यसै गरी अर्को प्रश्न, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो? सही उत्तर टोङ्गो। कहिले त? सन् 2024 मार्च 2मा 182औं मुलुकको रूपमा। अर्को प्रश्न, सबैभन्दा कान्छो पुराण कुन हो? ल, यसको चाहिँ सही उत्तर हो अग्नि पुराण। अर्को प्रश्न, नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो युरोप महादेश। भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? सही उत्तर जिम्बाब्वे र जाम्बिया। अर्को प्रश्न, झुमरा नाच कुन जातिमा प्रचलित नाच हो? ल, यसको चाहिँ सही उत्तर हो थारू। अर्को प्रश्न, गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन कहिले भएको हो? ल, यसको चाहिँ सही उत्तर हो 2080 माघ 5 गते। अर्को प्रश्न, युएईमा पहिलो हिन्दू मन्दिरको उद्घाटन कहिले भएको हो? ल, यसको चाहिँ सही उत्तर हो 2024 साल फेब्रुअरी 14 को भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा उद्घाटन हुने। अर्को प्रश्न, नेपालमा हाल सर्वाधिक नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? सही उत्तर विद्युत प्राधिकरण। तर हालको चाहिँ नेपाल आयल निगम हो है। पहिला चाहिँ घाटामा थियो तर अहिले नाफामा 1 नम्बरमा रहेको छ है, दोस्रोमा विद्युत। ल, त्यसै गरी अर्को प्रश्न, डोपिङ टेस्ट केसँग सम्बन्धित रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो खेलाडीहरूले नशालु पदार्थ सेवन गरे नगरेको थाहा पाउन गरिने परीक्षण। अर्को प्रश्न, प्रधान न्यायाधीशको एक कार्यकाल कति समयको हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो 6 वर्षको। अर्को प्रश्न, कति प्रकारका पन्छीलाई संरक्षित घोषित गरिएको छ?
सही उत्तर 9 प्रजाति। अन्तिम प्रश्न, जेठानी बहुरानी हिमाल कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो बझाङ।